2566औं बुद्ध जयन्ती आउन अब 5 दिन मात्र बाँकी रहेको छ। दिन नजिकिँदै गर्दा लुम्बिनी विकास कोषको बैठक पनि दिनदिनै जस्तो बस्ने गरेको छ। लुम्बिनी विकास कोषले भारतीय प्रधानमन्त्री लुम्बिनी आउने बारेमा औपचारिक जानकारी नदिएपछि भारतीय प्रधानमन्त्री लुम्बिनी आउने भने पक्का पक्की जस्तै छ। एक रिपोर्ट। राष्ट्रिय पर्वका रूपमा मनाइने 2566औं बुद्ध जयन्तीको अन्तिम तयारीमा जुटेको लुम्बिनी विकास कोष तयारी बैठकमा जुटिरहेको छ। खासगरी कोष नेपाल र भारतका दुई प्रधानमन्त्रीको सहभागितामा हुने कार्यक्रमलाई भव्य बनाउन जुटिरहेको छ। सोमबार बसेको बैठकमा मूल कार्यक्रममा गुम्बा तथा बिहारका भिक्षुहरूलाई कसरी सहभागी गराउने भन्नेमा केन्द्रित भएको देखिन्छ। तथापि सुरक्षाको विषय र व्यवस्थापकीय विषयमा पनि कोष गम्भीरताका साथ लागिरहेको छ। भारतीय प्रधानमन्त्रीको लुम्बिनी भ्रमणबारे कोषले आफ्नै औपचारिक पत्रकार सम्मेलन मार्फत केही भनेको छैन। तर मायादेवी मन्दिर आसपासमा कडा सुरक्षा व्यवस्था अपनाइनुले भारतीय प्रधानमन्त्री आउने लगभग निश्चित नै देखिन्छ। दुई देशका सरकार प्रमुखको आसन्न लुम्बिनी भ्रमणलाई लिएर नेपालको परराष्ट्र मन्त्रालय र भारतीय विदेश मन्त्रालयका अधिकारीहरूले वैशाख 28 गते लुम्बिनीको निरीक्षण भ्रमण गर्ने तयारी गरिरहेका छन्। अन्य तयारीका क्रममा यसअघि नै दुई देशका सुरक्षाकर्मी र सरकारी अधिकारीहरूले नियमित जानकारी लिइरहे पनि 28 गते औपचारिक रूपमा स्थलगत भ्रमण गरी अनुगमन गर्न लागेका हुन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी लुम्बिनी आउँदा त्यहाँ भारतले निर्माण गर्न लागेको इन्टरनेसनल कन्फेडरेसन बिहार भवनको शिलान्यास गर्ने कार्यक्रम तय गरिएको छ। तर यो कार्यक्रमलाई लुम्बिनी विकास कोषले औपचारिक रूपमा जानकारी दिएको छैन। भारतीय प्रधानमन्त्रीले शिलान्यास गर्ने बिहार भवनको लागि उपलब्ध गराएको जमिनमा अहिले डोजर चलिरहेको छ। जमिन सम्याउने, वरिपरि लगाएको फलामे बारमा रङ लगाउने, गेट बनाउने कार्य धमाधम भइरहेको देखिन्छ। भारतीय प्रधानमन्त्री मोदी मायादेवी मन्दिर र मूल कार्यक्रम स्थल अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन तथा ध्यान केन्द्रमा सहभागी हुने कार्यक्रम तय भइसकेको छ। कार्यक्रम स्थलहरूमा नेपाली सञ्चार माध्यमलाई पनि लगभग प्रवेश गर्न नदिने गरी कडाई गरिएको बुझिएको छ। नेपालले आयोजना गरेको राष्ट्रिय पर्व बुद्ध जयन्तीमा हुने औपचारिक कार्यक्रममा नेपाली सञ्चार माध्यमलाई निषेध गरिनु यो सकारात्मक होइन। प्रवेशमा निषेधभन्दा कोषले सञ्चार माध्यमलाई व्यवस्थित प्रवेशको व्यवस्था गरेको भए राम्रो हुन्थ्यो। बुद्ध शिक्षा र बुद्ध धर्मकै प्रचारको एकमात्र उद्देश्य बोकेर स्थापना भएको बाेधि टेलिभिजनले बुद्ध जयन्तीको हरेक कार्यक्रमलाई भ्याएसम्मको स्थलगत रिपोर्टिङ गरी जनतालाई सुसूचित गर्ने कर्तव्य निर्वाह गर्न कुनै कसर बाँकी राख्ने छैन। News desk, Bodhi television.